एउटा महत्त्वपूर्ण कुरा छ प्रधानमन्त्रीको सम्बोधनमा फेरिस्त उहाँले सबै कुरा ल्याउनु भएको छ। आफूले के के गरे सबै कुरा आएको छ, कूटनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, गठबन्धनभित्र बाहिर, अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालमा लगानी सम्मेलन, लगानी सम्मेलनको चाहिँ औचित्य र आवश्यकता र नेपालमा जलविद्युत क्षेत्रमा भएको क्रान्ति अथवा ऊर्जा क्रान्ति र मन्त्रीहरूको कार्यशैलीमा भने प्रधानमन्त्रीको असन्तुष्टि देखिएको छ। अब साँच्चीकै प्रधानमन्त्री मन्त्री परिवर्तन गर्न लागेकै हो त? आज हामी प्रधानमन्त्रीका सल्लाहकारसँग देवेन्द्र पराजुलीसँग तीनवटा प्रश्नको सवाल जवाब चाहन्छौँ। पहिलो, प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न, पुनर्गठन गर्न, हेरफेर गर्न लाग्नु भएको हो त? सम्भावना कति छ? एक वर्ष पुगिसकेपछि प्रधानमन्त्रीको कार्यकालको मन्त्रीमण्डलको कुरा गर्दा कुन मन्त्री पास भए, कुन मन्त्री फेल भए, मन्त्री पास किन भयो, किन फेल भयो, कुन कुन मन्त्रीले राम्रो काम गरे, कुन कुन मन्त्रीले राम्रो काम गरे, आज तपाईँले सबै कुरा बताउनुहोस्। र कुन कुन मन्त्री हट्दैछन् र कुन कुन मन्त्री हटाउनुपर्छ भन्ने प्रधानमन्त्रीको चाहना छ। र मन्त्री परिवर्तनमा अब सत्तारूढ गठबन्धनभित्र सहमति होला त भन्ने बारेमा आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। पहिलो एजेन्डा। दोस्रो, प्रधानमन्त्रीले भन्नुभयो म अब आफूलाई बदलेर भए पनि म आफू बदलिन्छु, मेरो कार्यशैली बदलिन्छ भन्नुभएको छ, बदलिन्छु, बदल्छु। साँच्चीकै प्रधानमन्त्रीको कार्यशैली अहिलेसम्म ठिक छैन। एक वर्षमा प्रधानमन्त्रीले गरेको कामहरू साँच्चीकै देश र जनताको हितमा थिएनन्। प्रधानमन्त्री किन बदल्न आफूलाई तयार हुनुभयो, के कारणले? समस्या कहाँ, समाधानको सूत्र के? बाधकको प्रधानमन्त्रीले काम गर्न नदिने, उहाँको सचिवालय टिम कि, सल्लाहकार टिम कि, पार्टी कि, गठबन्धन कि, अपोजिसन कि, अन्तर्राष्ट्रिय समुदाय को? हामी यसबारे विशेष रूपमा समीक्षा गर्न चाहन्छौँ। दोस्रो, तेस्रो भनेको अबको प्रधानमन्त्रीको यात्रा, एजेन्डा, कार्यक्रम र माओवादी केन्द्रको कुरा गर्दाखेरि यो पार्टीको वैचारिक तपाईँ एउटा वक्ता पनि हो, नेता पनि हो, अब माओवादी कसरी अगाडि जान्छ? नेतृत्व विप्लव माथि अदालतले पक्राउ पुर्जी जारी गर्यो, तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, किन यस्तो गर्यो, तपाईँ के भन्नुहुन्छ? र आज नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विरुद्ध सर्वोच्च अदालतमा 4 जना अधिवक्ताहरूले उहाँको जन्ममिति विवादको कारणले अब उहाँ गभर्नर रहने कुनै आधार छैन भनेर आज मुद्दा दायर गरेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? अर्थतन्त्रको कुरा गर्दाखेरि, यसका पाटाहरूको कुरा गर्दाखेरि म देवेन्द्र पराजुलीलाई यी चारवटा मुद्दामा महत्त्वपूर्ण अभिव्यक्ति राख्दिन आग्रह गर्न चाहन्छु।
त्यसैले अब यो मैले दोहोऱ्याउनु भन्दा पनि सरकारले सुशासनको क्षेत्रमा, अलि विकास निर्माणका क्षेत्रमा र अलिकति अहिले ब्याङ्कको ब्याज दरकै कुरा गर्नुहुन्छ भने आधार ब्याङ्कको ब्याजको आधार चाहिँ एक भन्दा एक अङ्कमा आएर पहिला 2 अङ्कको थियो भने त्यो आधार ब्याज दर चाहिँ नि 1 अङ्कमा आएको छ। ती उपलब्धिहरू हासिल भएका छन्। र यही बीचमा अन्तर्राष्ट्रिय एउटा कूटनीतिको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रगति भएको छ। भारत भ्रमण, चीन भ्रमण, अमेरिका भ्रमण, हाम्रो कोप 28मा हामी जस्ता देशहरू अहिले जुन धनी मुलुकहरूले गरेको प्रदूषणको कारणले, पर्यावरणमा पारेको असरको कारणले हाम्रा जस्ता देशहरू प्रभावित भइराखेका छन्। बेमौसमी पानी पर्नेदेखि लिएर पानी पर्ने तरिका पनि फरक ढङ्गको पानी पराईका कारणले भएका क्षतिहरू हामीले बेहोर्नु परेको छ। त्यसैले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको अवस्था, जलवायु परिवर्तनले पारेको प्रभाव र त्यसको क्षतिको बारेमा एउटा अन्तर्राष्ट्रिय रूपमै त्यस्ता पीडित राष्ट्रहरूको प्रमुख प्रतिनिधिको रूपमा अथवा नेतृत्वकर्ताको रूपमा हाम्रो देश प्रस्तुत भयो। संयुक्त राष्ट्र सङ्घको महासचिवलाई यहाँ हाम्रो सरकारले निम्त्यायो, उहाँ आउनुभयो र विश्वलाई नेपाल जस्ता देशहरूको सन्देश नेपालबाटै सगरमाथाबाट अथवा अन्नपूर्णको आधार शिविरबाट उहाँले दिनुभयो। भारतसित भारत भ्रमण, चीन भ्रमणका क्रममा दुई देश बीचका सम्बन्धहरूमा अझै सुदृढ भयो। त्यसैले हामीले यो एक वर्षलाई सफल वर्षको रूपमा लिएका छौँ। प्रधानमन्त्रीले त्यही रूपबाट लिनुभएको छ। तर हामीले जति गर्न सक्नुपर्ने थियो अझै त्यति गर्न सकेनौँ र भविष्यमा अलि फरक ढङ्गले, योभन्दा फरक ढङ्गले जाने भनेर प्रधानमन्त्रीले केही महत्त्वपूर्ण कुराहरू घोषणा पनि गर्नुभएको छ। अस्ति प्रधानमन्त्री अब धेरै कार्यक्रममा नजाने, बाहिरका कार्यक्रमहरूमा नजाने, नियमित रूपबाट समीक्षामा सहभागी बन्ने, समस्या समाधानका उपायहरू खोतल्नको लागि छलफलमा सहभागी बन्ने र निर्देशन दिने कामहरूमा लाग्ने। यो हाम्रा पूर्वाधारका योजनाहरूको कामहरू ढिलाढाला भइराखेको छ। त्यसकारण दुई सिफ्टमा ब्यारेक मोडलमा अबबाट कामहरू हुन्छ भनेर पनि घोषणा गरिसक्नु भएको छ। हामी 80को दशकलाई तीव्र आर्थिक विकासको दशकको रूपमा घोषणा गर्ने। र अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रोमा चलन के भयो भने आज नीति तथा कार्यक्रम प्रस्तुत भयो, सदनबाट पारित भयो, अनि 2-3 दिनमा बजेट आउने। त्यो बजेटले नीति तथा कार्यक्रमको मर्म नै बोक्न नसक्ने अवस्था बन्ने। त्यसकारण बजेटको सिद्धान्त र प्राथमिकता चाहिँ फागुन महिनाभित्रै सदनमा पेश गर्ने, त्यहाँ छलफल गर्ने, सदनबाट प्राप्त सुझावहरू र जनस्तरबाट प्राप्त सुझावको आधारमा अनि एउटा बजेटका प्राथमिकताहरू निर्धारण गर्ने। बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण भइसकेपछि त्यही माताहतमा रहेर त्यसैको आधारमा जति हुने पहिले सैद्धान्तिक छलफल हुने भयो त्यसको आधारमा बजेट निर्माण गर्ने। यो नयाँ नयाँ कुरा। अब यसले गर्दाखेरिमा हामीले मन्त्रालय कुन मन्त्रालयमा जोड दिने हो, अनि ती मन्त्रालयको सिलिङ कस्तो हुने हो, अथवा कुन नीति अब हामीले कस्तो नीति अवलम्बन गर्ने हो भन्ने कुरामा सिङ्गो सदनको जीवन्त सहभागिता हुने भयो, सिँगै देशको जनताको भोटरहरूको जीवन्त सहभागिता बन्ने भयो। र त्यो बजेट हाम्रो जमिनलाई, हाम्रो ठाउँलाई, हाम्रो देशलाई के आवश्यक हो त्यो अनुरूपको हाम्रो देश सुहाउँदो बजेट निर्माण हुने भयो। त्यसैले यो कुरा पनि अहिले प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ। यो उद्योग दर्ता गर्नेमा रहेका समस्यालाई चाहिँ एकद्वार प्रणालीमा लैजानेदेखि लिएर अब लगानी बोर्डले जुन काम गरिराखेको छ त्यसलाई अझै अधिकार दिने, त्यसलाई अधिकार थप अधिकारहरू दिएर लगानी बोर्डलाई अधिकार सम्पन्न बनाउने, जसले गर्दा हामीले थप वैदेशिक लगानी चाहिँ भित्राउन सक्नेछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा पनि भनिसक्नु भएको थियो र अस्ति पनि भन्नुभयो कि हामीले अब सुधार शिक्षा क्षेत्रबाट गर्नु पर्यो। शिक्षा क्षेत्रमा पनि हाम्रो भागमण्डाहरू चल्यो। राजनीतिक नेतृत्वका शीर्ष तहको बैठकहरू, शीर्ष बैठकहरू चाहिँ विश्वविद्यालयका पदाधिकारी बाँड्ने अथवा शक्ति बाँडफाँड गर्नमा सीमित रह्यो, त्यतातर्फ जान थाल्यो। त्यसो होइन। अब विश्वविद्यालयहरूमा पदाधिकारी चयन गर्दा, अब अहिले त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो विश्वविद्यालय हो, हाम्रो मेरुदण्ड नै हो। त्यसकारण त्यसलाई मेरिटोक्रेसीको आधारमा सबैलाई प्रतिस्पर्धा गर्न दिएर योग्य व्यक्तिहरूलाई त्रिभुवन विश्वविद्यालयको नेतृत्वमा ल्याउने, त्यो कुरा अर्को कुरा हो। र अहिले योग्य शिक्षकहरूको अभावमा विज्ञान, गणित र अङ्ग्रेजी विषयको पठन पाठनमा कठिनाइहरू उत्पन्न भएको छ। त्यसलाई हामीले डिजिटल माध्यमद्वारा त्यो पठन पाठनको सुरुवात गर्ने, अब आउँदो शैक्षिक सत्रदेखि सुरुवात गर्ने पनि घोषणा भएको छ। त्यस्तै सरकारी अस्पतालमा नर्सिङ, प्यारामेडिक्स लगायतका सब्जेक्टहरूमा चाहिँ पढाइहरू गर्ने, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने। अब बिमा चाहिँ कस्तो भएको छ भने हाम्रो बिमाहरू र निशुल्क स्वास्थ्य उपचारका सुविधाहरू चाहिँ विभिन्न ठाउँमा बाँडिएको छ, त्यसलाई एउटै एकीकृत प्रणालीमा ल्याउने। यी लगायत अहिले विकास निर्माणमा अप्ठ्यारो केले पारेको छ भने हाम्रो भूमि ऐन र वनसित सम्बन्धित ऐनहरूले त्यो हाम्रो विकास निर्माणका कामहरूलाई अलिकति ढिलाइ हुने अवस्था छ। त्यसकारण त्यसमा रहेका विरोधाभासहरू हटाउने गरेर ऐन नियमहरू तर्जुमा गर्ने। अनि एउटा महत्त्वपूर्ण कुरा भनेको मैले मेलम्चीको पानीको बारेमा कुरा गरिहालेँ, त्यसको 17 करोड लिटर पानी एक महिनाभित्र सुन्दरी जलमा ल्याउने कुरा नै हो। र त्यस्तै हाम्रो शान्ति प्रक्रियाको बाँकी काम भनौँ, त्यो टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगसित सम्बन्धित जुन ऐन छ त्यसलाई संशोधन गर्न बनेको विधेयक चाहिँ समितिमा पुगेको छ, त्यहाँ छलफल हुँदैछ। त्यसलाई आउँदो अधिवेशनमा पेश गर्ने र त्यसको पनि टुङ्गो लगाउने, त्यसलाई पनि अब आगामी कामको रूपबाट प्रधानमन्त्रीज्यूले अगाडि सार्नु भएको छ। अब यो उद्यमशीलता विकासको लागि कसैले तालिम दिएको छ, कसैले लोन दिने कुरा छ, यसलाई अलिक एकीकृत प्रणालीमा ल्याउने कुराहरू पनि अस्ति उहाँले उद्घोष गरिसक्नु भएको छ। जस्तो स्टार्टअपहरूको लागि यो आर्थिक वर्षभित्र योग्यता पुगेका स्टार्टअपहरूलाई 5 वर्षका लागि 2% ब्याज दरमा 50 लाख रुपियाँसम्म ऋण दिने व्यवस्था मिलाउने घोषणा गर्नुभएको छ। त्यस्तै 3 वर्षभित्र सम्पन्न गर्ने गरी 10,008 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत अध्ययन गर्ने पनि अबको कार्यक्रममा समावेश हुनेछ। यी लगायतका विषयहरू अस्तिको सम्बोधनमा प्रधानमन्त्रीज्यूले अगाडि सार्नु भएको छ। मलाई लाग्छ हाम्रो ऋषिजीले केही प्रश्नहरू एकैचोटि सोध्नुभयो, के के सोध्नुभयो, मैले नि के के सम्झिएँ। सोधेका प्रश्नमध्ये मलाई लाग्छ यिनै यिनै प्रश्नहरू होलान्, मैले तपाईँहरूको अगाडि राखेँ। बरु।